क्षेत्रमा बढी अन्तरालमा आएको छ। यो खुसीको कुरा हो। लेखकलाई म हार्दिक बधाई धन्यवाद ज्ञापन गर्छु। 214 जना स्रष्टाको 512वटा कृति मकहाँ छन् र त्यसको मैले अधोपान्त अध्ययन गरेर त्यसको चाहिँ राइटिङ फर्ममा लगिरहेको छु। यसरी सङ्ख्याका दृष्टिकोणले हेर्ने हो भने डिआर सर पछिल्लो समयमा आउनुभएको स्रष्टा हो। उमेरका दृष्टिले हेर्ने हो भने मध्यभागबाट यता विकसित हुनुभएको स्रष्टा हो। अब यो उपन्यासको मुख्य लेखकीय सन्देश भनेको हामी अहिले 62-63को परिवर्तन पछाडि गणतन्त्रात्मक राज्य व्यवस्थामा अघि बढिरहेको छौँ र हाम्रो नयाँ संविधानले समाजवादतर्फको यात्रामा देश अघि बढिरहेको छ। त्यही संविधानको स्पिरिटलाई उहाँले आत्मसात गरेर यो तिलस्मी आख्यान लेख्नु भएको छ। यो आख्यान मूलत परिवर्तनप्रतिको गीत हो। यो आख्यान मूलत समाजमा हुने विभेदको अन्त्य गर्ने र समानताको गीत गाउने एउटा चाहिँ समानताको गीतको धुन हो। र यो आख्यानले समाजमा हुने गरिब र धनीबीचको खाडलाई समाप्त गर्ने र समानताको यात्रामा अघि बढ्ने एउटा राजमार्ग पनि हो। यो आख्यानले सहर बजारबाट मान्छे कसरी पलायन हुन्छन्, गाउँबाट मान्छे कसरी पलायन हुन्छन् र त्यो पलायनले समाजमा सिर्जना भइरहेको विकृति, विसङ्गति र मूल्य स्खलनताप्रति सचेतना गराएको एउटा आवाजको स्वर पनि हो यो। अघि नै यहाँ विभिन्न पात्रको, विभिन्न चरित्रको चित्रणका विषयमा दिवाकरजीले भनिसक्नु भएको छ। म त्यता जान्न, पत्रकार साथीहरू समय छोटो छ। त्यसो भएको हुनाले बढीमा 10 मिनटमा मैले यो आख्यानमाथि आफ्नो चाहिँ समीक्षात्मक टिप्पणी राख्न गइरहेको छु। अब यो आख्यान अहिले मूलत देशमा प्रतिदिन 1200 मान्छेहरू एयरपोर्टबाट बाहिर जान्छन् कामका सिलसिलामा। प्रतिदिन त्यति नै सङ्ख्यामा मान्छेहरू नेपाल फर्केर आइरहेका हुन्छन् र हरेक दिन दुईटा लास कफिनमा हाम्रो एयरपोर्टमा आयात हुन्छ। गाउँहरू अहिले सुनसान छन्, त्यहाँ मर्दा त मलामी छैनन्, जन्ती छैनन् पर्दाका।
मोमहरू टिप्नुहुन्छ कि ती शुभकामना गर्ने।
वृद्ध वृद्धाहरू, अपाङ्ग अशक्तहरू र सुत्केरी आमा दिदी बहिनीहरूले मात्रै अहिले गाउँ धानेको स्थिति छ। गाउँका छोराहरू खाडी मुलुक हिँड्ने बित्तिकै बुहारीहरू नयाँ लाउरेनी जस्तो भएर सहर सदरमुकाममा आएर बस्ने, नानी पढाउने बहानामा। त्यहाँका सासु ससुराको पीडा अर्को छ। सहर सानो सदरमुकामका मान्छेहरू ठुलो सहरमा जाने राजधानीमा, ठुला राजधानीका काठमाडौँका मान्छेहरू ठुलो सहरमा जाने, यसरी पलायन हुने श्रृङ्खला छ। त्यो श्रृङ्खलाबाट सृजित समस्याको विश्लेषण पनि यो आख्यानमा डिआरले गर्नुभएको छ। अस्ति भर्खरै मात्रै हाम्रा वरिष्ठ साहित्यकार गोविन्दराज भट्टराईले 3 वर्ष अघि मद्वारा लिखित घर फर्क उपन्यास र इलामकै साङ्ग्रोमाका एकजना शिशिर, चारखोले शिशिर लिङ्देनले लेख्नुभएको उग्रिँदो आकाश, दुईटा आख्यान बेलायतको सक्सेस युनिभर्सिटीले आफ्नो पाठ्यक्रममा राखेर अनुवाद गरिरहेको कुरा सुनाउनु हो। मूलत हामीले लेखेको कथा अहिले हाम्रो समाजको मूल्य स्खलनताबाट सृजित समस्याहरू नै हुन्। यहाँ पनि विदेश पलायन भइसके पछाडि हाम्रो समाजले भोगिरहेको अहिलेको मूल्य स्खलनता र त्यसले दूरगामी रूपमा पार्ने प्रभावको विषयमा मिहिन ढङ्गले आफ्नै पात्रहरूको बोली मार्फत विश्लेषण गर्नुभएको छ। यसरी हेर्दा यो उपन्यास मूलत अहिलेको विशृङ्खलित नेपाली समाजको एउटा यो चाहिँ टाइम फ्रेमको रेकर्ड पनि हो। यसरी सबै पक्षबाट तिलस्मी उपन्यासले आफ्नो उद्देश्यमा महत्त्वपूर्ण ढङ्गले आफ्नो विषयवस्तु प्रस्तुत गर्नुभएको छ। भाषा, शैली र कलाका दृष्टिकोणले हेर्ने हो भने कतिपय सन्दर्भमा कला चाहिँ अलिक गौण बने जस्तो छ, तर विचार पक्षमा यो उपन्यास ज्यादै महत्त्वपूर्ण छ। वादका दृष्टिले हेर्ने हो भने यो उपन्यास नेपाली साहित्यको प्रगतिवादी किताबमा उभिन्छ र त्यो बाटोमा उहाँले यो उपन्यासलाई अघि बढाउनु भएको छ। यसरी समष्टिमा हेर्दाखेरि यो उपन्यासका लेखक मार्फत समाजले दिन खोजेको सन्देश त्यही हो र उहाँको लेखकीय उद्देश्यमा उहाँ सफल हुनुहुन्छ। यसो भएको हुनाले यो उपन्यास हामी सबै पाठकले पढ्न जरुरी छ। पढिसके पछाडि हामीले आफ्नो धारणा बनाउन जरुरी छ। हामीले कसरी दिनदिनै विदेशमा परनिर्भर भइरहेको, पलायन भइरहेको हाम्रो जनशक्तिलाई रोक्ने र नेपालमा स्वरोजगार दिने र देशमा परिवर्तन ल्याउने, तिलस्मी परिवर्तन अर्थात् ड्रामेटिक चेन्ज कसरी ल्याउने, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक रूपान्तरण गरेर हामीले समाजमा, नेपाली समाजमा रूपान्तरण ल्याउने होला नि।
त्यस पछाडि मात्रै नेपाली समाजलाई संविधानले परिकल्पना गरे अनुरूपको समाजवादको यात्रातिर अघि बढ्ने होला नि। र समाजवादको यात्रा पुरा गर्नको निम्ति यस्ता स्रष्टाहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र यी सिर्जनाहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। साहित्यमा कहिलेकाहीँ अन्तर्वर्गीय चेतना प्रस्तुत भएका हुन्छन्। विचारले एउटा वर्ग प्रस्तुत गरेको हुन्छ। जस्तै बीपी कोइराला सुरुमा उहाँ समाजवादी विचारबाट दीक्षित हुनुहुन्थ्यो अथवा साम्यवादी विचारबाट दीक्षित हुनुहुन्थ्यो उहाँकै अनुसार। पछिल्लो समयमा उहाँ फेरि आफैले प्रजातान्त्रिक समाजवादको प्रतिपादन गरेर उहाँ समाजवादी, मूलत प्रजातान्त्रिक समाजवादी हुनुभयो, तर उहाँले लेखिएका आख्यानहरू अन्तर्वर्गीय छन्। सुम्निमा भन्नुहोस् उपन्यास लगायत तपाईँको चाहिँ मधेसतिर भन्नुहोस्, मोदी ऐन भन्नुहोस्, यी सबै उपन्यासहरूले अन्तर्वर्गीय समस्याको विश्लेषण गरेको छ। अझै भन्ने हो भने सिपाही भन्ने उपन्यास इलामकै पृष्ठभूमिमा लेख्नुभएको छ बीपीले। त्यहाँ सिपाहीको मनोविज्ञानलाई विश्लेषण गर्दा अन्तर्वर्गीय विषयवस्तु प्रस्तुत गर्नुभएको छ। यो दृष्टिले हेर्ने हो भने पनि डिआर राईको उपन्यास सफल छ। पहिलोचोटि आख्यान यत्रो 223 पृष्ठ लामो आख्यान लेख्नु भएको छ। यो आख्यानभित्रको कुराहरू यदि शब्दले मात्रै थोपरिएको र पेज ठुलो भएको होइन, सार्थक उद्देश्यहरू यहाँ केन्द्रित रहेका छन् र आफ्नो विचारमा उहाँ अडिग हुनुहुन्छ र पाठकहरूलाई उहाँले यतिका महत्त्वपूर्ण यो कृति लेखेर आख्यान लेखेर उपलब्ध गराउनु भएको छ। इलामको साहित्यिक इतिहासमा यो निश्चित नै एउटा उल्लेखनीय कृति हो र एउटा महत्त्वपूर्ण स्रष्टाको रूपमा आफूलाई यो कृति मार्फत आख्यान मार्फत स्थापित गर्नुभएको छ। यसको निम्ति उहाँलाई हार्दिक बधाई व्यक्त।